निहालिरहेका छौँ, हेरिरहे, बुझिरहेका छौँ। यसै सन्दर्भमा हामी तृतीय स्कन्धमा तत्त्वहरू अथवा भागवत पुराण अन्तर्गत रहेका तत्त्वहरूको विश्लेषणक्रमलाई हामीले सकिसकेका छौँ। अब त्योभन्दा अगाडि लगभग प्राय कथाहरूले बुझ्ने नै खालका कथाहरू रहेका छन्। त्यहाँ कुनै त्यस्तो भास्ट खालको जीवन दर्शन छैन। यहाँहरूले स्टडी कथाहरूलाई पढ्दा बुझ्न सक्ने खालकै छन्। र अब आज हामी विदाघरमा छौँ। योगको बारेमा बताइएको छ। अस्ति पनि हामीले योगको बारेमा गरेकै थियौँ कार्यक्रम। त्यही कार्यक्रमको निरन्तरता हुन्छ फेरि योगको कार्यक्रम गर्दाखेरि। त्यसैले त्यहीँ पढ्न सकिने, बुझ्न सकिने नै गरी व्याख्या गरिएको छ भागवतमा। त्यसैलाई हेर्नुहोला यहाँहरूले। समग्रमा अब प्रथम स्कन्धदेखि लगेर तृतीय स्कन्धसम्म समग्रमा मनोक्रान्तिमय बनाउने तर्खरमा, बेजोड बनाउने तर्खरमा आज त्यसैले गर्दा कार्यक्रम एकदमै जगजोर गरी हर्षोल्लासका साथ हुनुपर्ने भएकाले यहाँहरूको सहयोग अलिकति आवश्यक पर्छ मलाई। यहाँहरूले साथ दिने या नदिने त्यहाँ पर्दामा मोबाइलमा हेरेर छु। खोइ त यार ठाडो घाँटी लाउँ अलि आकाश पनि कम्तीमा यार यो अवसरलाई नगुमाउ है। म दशमला जोडेर बिन्ती गर्छु, यो उत्सव हो। भागवत 7 दिनसम्म लगाउँदा ज्ञान महाज्ञान उत्सव भनिन्छ। त्यस्तै हरेक व्यक्तिको जीवन हो, हरेक प्रवचन पनि एउटा उत्सव हो, हरेक सेकेन्ड पनि एउटा उत्सव हो। त्यसैले जीवन एउटा महाउत्सव हो। त्यसलाई उत्सव या कुत्सित निकृष्ट बनाउने चोइस हाम्रो हुन्छ। त्यसैले अप्प परेर गुत्थ परेर बिल्कुल नबसौँ, दिल खोलौँ, दन्तलाई प्रदर्शन गरौँ। आवाज निकाल्न सकिएन भने कम्तीमा सकिन्छ भने निकालेरै हाँसौँ। तपाईँको आवाज यहाँ मलाई भन्ने छैन, म हेरेरै बुझ्छु। किनभने हजुरहरू हाँस्दा आवाज सुन्दा मात्रै यो मान्छे हाँस्यो भन्दिनँ, मलाई हेरेर तपाईँका मानसिकता मैले थाहा पाइसकेको हुन्छु। तपाईँ अलिकति मुस्कुराउनु भयो, कसरी मुस्कुराउनु भयो, अलिक धेरै मुस्कुराउनु भयो, कसरी मुस्कुराउनु, सबै मलाई थाहा नि। हजुरहरूले आफ्ना लागि भए पनि हाँस्ने गर्नुहोस्, उत्सव मनाउने गर्नुहोस्। यो तृतीय स्कन्धको पनि एउटा महा उत्सव समाप्त गर्दैछु। विभिन्न चरणहरूलाई पार गर्दै, विभिन्न मार्गहरूलाई, विभिन्न सिद्धान्तहरूलाई हेर्दै हामी, बुझ्दै हामी यहाँसम्म आए। जीवनलाई कसरी बुझ्ने, कसरी अगाडि बढाउने, कसरी लाने भन्ने कुराहरू हामीले व्याख्या र विश्लेषण गर्दै आइरहेका छौँ। त्यसैलाई आज हामी को एउटा अध्यात्मको बाटो, अर्को एउटा अध्यात्मको सिद्धान्त, नियम, रुल्स एन्ड रेगुलेसन। मानव के हो, मानव कसरी मानव बन्छ, दानव कसरी दानव बन्छ, यी कुराहरू पनि बुझ्नुपर्ने हुन्छ हामीले। त्यो बुझेन भोलि कसरी अगाडि बढ्दा चाहिँ थाहा हुँदैन। मान्छे हुनुको कारण, कारण बिना घटना, कुनै पनि घटना बिना कारण पनि घटना घट्दैन। यदि बिना कारण कुनै पनि घटना घट्यो भने त्यो चमत्कार हुन्छ। मात्रै बिना कारण, तर त्यस्तो चमत्कार दुनियाँमा हुँदैन। भए जस्तो चाहिँ लाग्छ फेरि, ओहो त्यो त चमत्कारै गर्यो नि यार भन्छ कसैले, यार मेरा लागि भन्छ कसैले। कारण नहेरेर चमत्कार भएको, कारण हेरेको भए चमत्कार हो कि हुनै पर्ने घटना घट्ने भन्ने कुरा थाहा हुन्छ। ध्रुव चरित्रलाई हामीले अथवा ध्रुवको जीवनलाई हामीले, कथालाई हामीले, प्रसङ्गलाई हामीले अलिकति निहाल्यौँ भने त्यहाँ पनि थाहा हुन्छ। महिनामा कसैले भगवत प्राप्त न मिल्छ, चमत्कार भयो यार यो 5 वर्षको केटामा भन्न पनि मिल्छ, भन्नेले भनिराखेका पनि छन्, बुझ्नेले त्यसरी नै बुझे, तर त्यो चमत्कार हो, त्यो निरन्तरताको विज्ञान हो, निरन्तरताको सफलता हो। याद राख्नुहोस् यसलाई। त्यो निरन्तरता जोडेपछि मात्र फलीभूत भएको छ त्यहाँ। त्यस्तै अधिकांश सामान्य व्यक्तिलाई यो मान्छेको जीवन, यो मनुष्यको जीवन प्राप्त भयो, यहाँ त खेल, ऐस गर, आराम गर, मोज ल्याऊ यति भन्छन्। ऋणै लिएर भए पनि घिउ खाऊ, चोरेरै भए पनि मिठो भन्नेहरू पनि छन् यहाँनिर। मोज गर, किनभने जीवनको वास्तविकता नबुझेर त्यो पछाडिको श्रृङ्खलालाई, पछाडिका घटनालाई सके पछाडि त्यतिकै प्राप्त भएको यो त्यतिकै गुमाइदिउँ भन्छन्, जसलाई भनिन्छ चार वाकहरू भनिन्छ, चार वाक सिद्धान्त प्रतिपादन गर्ने। त्यसले मस्ती गर, मस्ती त मस्ती नै गर्ने हो, तर यहाँ सिस्टमेटिकली सिस्टम मिलाएर मात्रै मस्ती गर्ने हो, बिना फेलियरमा गएर गर्ने होइन। अब त्यसैले गर्दाखेरि मानव जीवनको आधार भनेको करुणा हो, मानव जीवनको दया हो, सहन, विनम्रता हो। यति कुराहरूमा हामीले चाहिँ याद राख्यौँ न, ध्यान दिउँ न भने यो पोइन्टहरू चाहिँ फेल हुँदै, यो पोइन्टहरूले चाहिँ हामी गरेन भने अहिले जुन जीवन पाएको छ त्यो जीवनबाट चाहिँ के हुन्छ भन्दाखेरि ब्यागमा जान्छ अथवा आउ जान्छ। अहिले हामी 80 लाख जुनीमा अपडेट हुँदै अपडेट हुँदै अपडेट हुँदै आएका, मानिलिउँ मोबाइलको हामी सुरुमा 2001 को एप्स, अनि 2003 को आउँछ, अनि 5 को आउँछ, 6 को आउँछ, त्यसरी एप अपग्रेड हुँदै आउँछ। पनि हेऱ्यो भने अब स्यामसङ कम्पनीको, अब माइक्रोम्याक्स कम्पनीको, एप्पल कम्पनीका हरेक मोबाइलहरू हरेक वर्ष, हरेक 2 वर्ष 3 अपग्रेड हुँदै आउँछन्। अनि उनीहरू अहिले जुन अहिले हाम्रो लेटेस्ट भर्जन हुन्छ त्यो भनेको उत्कृष्ट भर्जन हुन्छ। त्यसैले गर्दा यो मानव भन्दा अथवा प्राण सर्वोत्कृष्ट भर्जन भनेकै मानव हो, योभन्दा माथि अर्को भर्जन छैन। त्यसैले गर्दा यस अपडेट गर्न सक्दा मोक्ष प्राप्ति हुन्छ। यसलाई अपडेट गर्न सक्यौँ भने आउटडेट हुन्छ, आउटडेट भएपछि फेरि प्रष्टसँगले क्लियरसँगले बुझ्नुपर्छ। अनि तपाईँलाई यही जीवनमा महान सफलता प्राप्त भएन, यहाँनिर कोणबाट बुझ्नुपर्छ। किन भएन भन्दा तपाईँले योभन्दा अघिल्लो जन्ममा कुनै प्रयासै गर्नु भएन। जति मात्रामा प्रयास गर्नुपर्ने त्यति मात्रामा प्रयास नगरेपछि अब कन्फर्म हुनुपर्छ भने यो जन्ममा पनि तपाईँ हाम्रो सफलता छैन र प्रयास गर्न पनि छोड्नु हुँदैन। अंश मान्छे यो जन्ममा छैन भन्ने बुझ्यो भने झन् निराश हुन्छ। यार निराश हुने होइन, अघिल्लो जन्म निराश भएकाले यहाँ पनि निराश हुनु परेको छ। यसलाई सिरियस भएर अघिल्लो जन्म बित्थामा गुमाएकाले वाहियात काम गरेर, वाहियात सोचेर, वाहियात खाएको बिगारेको हुनाले यहाँ अहिले जति जोड गरौँ हुँदै हुँदैन यार, अगाडि बढ्न खोज्यो पछाडिबाट ताने जस्तो हुन्छ। Can you imagine? किन अघिल्लो जन्ममा ट्राई नै गरेन, प्रयासै गरेन। अनि अघिल्लो जीवनको सन्देश के हो त भन्नाले अब यदि बेटर बन्छ नि, तैँले पूर्वमा त केही कर्म गरिनस् पहिले त भने अब गर्ने अवसर छ है तँलाई, पहिले गरिनस् अब गर भन्छु। अनि अब आउने जीवनमा त्यसको डबल मेहनत गर्नुपर्छ। याद राख्नुहोस्, पहिले गरेको भए अहिले कम गर्दा हुन्थ्यो। जस्तो ध्रुवले जन्म जन्म भयो, त्यो जन्ममा 5-6 महिनामै फलीभूत भयो उहाँको सफलता। तपाईँ हामीले यदि यो जन्ममा पनि छोड्ने हो गति छाडा हो, अघिल्लो जन्ममा पनि यस्तै गति छाडा जिन्दगी प्राप्त हुन्छ। याद राख्नुपर्छ यसलाई। यो शब्द एकदम मलाई साह्रै बुझ्ने गति छाडा, नेपालकोलाई नमन गर्नुपर्छ। यस्तो शब्द अरूमा छ छैन मलाई थाहा छैन, तर नेपालीमा एकैचोटि यति भनेपछि सबैलाई पुग्ने। हेर्नुहोस् त कति कति गहन छ यसमा। यसलाई मैले अस्ति पनि भने नि, जीवनको स्पिड अगाडि स्पिडमा लानुपर्ने, त्यो गतिमा जीवनलाई महानतामा अगाडि बढाउनु पर्ने, त्यो तीव्र गति छोडिदिएपछि त गति छोडियो, त्यसलाई गति। जीवनको स्पिडहरू, महानताको स्पिडलाई छोड्नेहरू होइन, सकारात्मकताको स्पिडलाई छोड्नेहरूलाई गति छाडा भनिन्छ, याद राख्नुहोस्। अनि गर्दाखेरि हामीले यही जन्मको पनि हामीले योभन्दा अगाडिको जन्म हामीलाई थाहा छैन, अब हुने जन्म थाहा छैन स्मृतिको कारणले। किनभने आमाको गर्भमा हुँदाखेरि सबै ज्ञान हुन्छ, त्यो हामीले अस्ति तृतीय स्कन्धमा पनि हामीले बुझेकै छ कथा। अनि तर जन्मिएपछि जब रुन्छ अनि सबै ज्ञान उसले बिर्सिन्छ। हामीले त्यही विस्मृति भएको। अब त्यति ध्यान भनेर हुन्छ, ध्यान स्मृति ध्यान भनेर गरियो भने त्यो स्मृति खुल्दै आउँछ, पछिल्लो जन्ममा मैले के गरेँ, अघिल्लोमा के गर्नुपर्छ भन्ने। अब यहाँ गम्भीर भएर मैले भन्न खोजेको कुरो के हो, कुरोको चुरो निष्कर्ष के हो भने गइसकेको जन्म हामीले के गरेर बिगार्यौँ त्यो हामीलाई थाहा छैन। आउनेवाला कसरी बिग्रिन्छ या कसरी सप्रिन्छ त्यो थाहा छैन, तर अहिले त थाहा छ नि, 20 वर्ष पहिले के गरेर बिगारे राम्ररी थाहा छ, त्यो पनि थाहा छ मान्छे। अब अगाडि जीवन कति बिगारेर आएको छ ती गति छाडाहरूलाई प्रष्ट थाहा छ। बनाउने र कहाँ मिस्टेक भयो र कहाँ सुधार गर्नुपर्छ, म त्यहाँ कुरोको चुरोतिर जाँदैछु, गर्दैछु म। र तपाईँहरूले त्यो आधारलाई राम्ररी बुझ्नुभयो भने अबका आउँदाका 10 वर्षमा यो पनि टिपट, यो पनि नोट गर्नुहोस्, त्यो गरी बुझ्नुहोस्। अबका आउँदा 10 वर्षमा तपाईँको स्टेप कहाँ हो कहाँ हो कि तपाईँले नसोचेको ठाउँमा पुग्छ, बुझ्नुपर्छ। नपुगेको नसोचेको ठाउँमा जीवनलाई पुर्याउनलाई यहाँ वर्तमानमा एक एक क्षण, एक एक घन्टा, एक एक दिन, एक महिना, एक एक वर्ष, हेर्नुहोस् है समयको श्रृङ्खला पुरै टोटल्ली बेहोस तर होसमा पूर्वक तर बेहोस भए जस्तो गरेर, पागल जस्तो भएर, पागल भएर लाग्नुपर्छ यार। पागल भएर तपाईँलाई माथमा अगाडि बढ्दै जाँदा ए पागल के गर्दैछस् भनेर यदि कसैले बोलाएन भने तपाईँको सफलता, महान सफलता सम्भवै छैन। याद राख्नुहोस् यसलाई। पागल भएर एकचोटि कसैले आउनुपर्छ, तब ए अब राइट ठाउँमा रहेछु म, त्यसलाई चाहिँ छोड्नु हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। तर तपाईँलाई कसैले अहिलेसम्म पागल भनेकी छैन, त्यही महान घटना जीवन सम्भावना नै आधारै तयार भयो। महान जिन्दगीको के त भन्दाखेरि आधार भनेको पागल भन्ने शब्द अरूले दिनु हो। लटालाई याद राख्नुहोस्, सम्झिनुहोस्, स्मरण गर्नुहोस्। प्रातस्मरणीय महाकवि, ए यो त पागल भयो भनेर राँची पुर्याए, अनि फिर्केर आएर पागल कविता लेख्नुभयो। मलाई जो पागल थिए उनीहरूले पागल आयो भनेर पागल, can you imagine? त्यसैले हरेक महान पुरुषलाई पागल भनेर दर्जा दिएको छ। गौतम बुद्धलाई पागल भनेर मार्न खोजे, यहाँ भड्कायो, यस पटक पटक मार्न खोजे उसलाई। याद राख्नुहोस्, तपाईँलाई जबसम्म पागलको संज्ञा आउँदैन दुनियाँबाट, तपाईँ राइट ठाउँमा नै हुँदै हुँदै पो आउँथ्यो। सुकरातलाई हेर्नुहोस्, सोक्रेटसलाई विषै पिलाए पागल भनेर, ओशोलाई विष भनेर मन्द विष। हेर्नुहोस् महापुरुषहरूलाई, जे कृष्णमूर्तिलाई राजगोपालाचार्यले महाआरोप लगायो पागल भनेर, उसको गर्यो राजगोपाला। Can you imagine? कोही पनि बस्दैन यार। तपाईँ महान बन्यो भने एकचोटि पागलको संज्ञा पाइएन भने महान बन्यो। त्यो पागल चाहिँ गर्नुपर्छ, पागलको स्टेपमा गएर एकपटक यो मानवताको आधारलाई मैले व्याख्या गर्दा एउटा बुद्धकालीन प्रसङ्ग उचित ठान्छु। मैले अघि भने करुणा, दया, सहनशीलता, क्षमाशीलता यी आदिलाई वर्तमानमा एकदम घटेको जीवनमा अहोराटिनु भएन, घोटिनु भएन। चन्दन घोटेर लाउन जान्यौँ हामीले, तर हामीले हामीलाई घोट्न कहिल्यै सिक्यौँ हामी। महान मिस्टेक यो हो एउटा।
याद राख्नुहोस्, चन्दन घोटेपछि निस्किन्छ त्यहाँबाट लाउने चिज, जसले चाहिँ हाम्रो चाहिँ यहाँको चाहिँ ब्रेनलाई शीतल गराउँछ। त्यो कुल डाउन गराएपछि मान्छे शान्त, सौम्य, शालीन हुन सक्छ भन्ने सन्देश त दियो, तर हामी आफ्नो फेसै नदिँदन, तर हामी कहिल्यै पनि यो खत्तम बन्धनबाट उन्मुक्त भयौँ। याद राख्नुहोस् यसलाई। चन्दनको मध्येपछि लगाइसकेपछि त हुनु पर्यो नि यार। तर अहिलेहरू आएर चन्दन लाउनेहरूको परिपाटी कस्तो अरे भन्दा पहिले जुन सत्ययुगमा अथवा पहिले लाइन्थ्यो त्यसरी लाइँदैन अरे। पहिले चन्दन लाइन्थ्यो अरे आफूलाई उठाउनको लागि, म महान हुँ भनेर चिनाउनको लागि लाइन्थ्यो अरे। अहिले आएर म निकृष्ट हो, खत्तम हो, म हो, ढाँटुवा हो, लुटुवा हो भनेर त्यो फेस चिन्छ भनेर फेस चाहिँ लाएर चाहिँ अलग भएर हिँडेको अरे, फेस बनाएर भएर हिँड्नका लागि चन्दन लाउने गर्छन् अरे अहिले अधिकांशले। Can you imagine it? यो पहिले सत्ययुगको र चन्दन लागेकै फरक छ। पहिले म महान हो भनेर चिनाउन लाइन्थ्यो अरे, अहिले म चाहिँ खत्तम हो भनेर आफ्नो फेस ढाकेर नपोतेर हिँड्ने। यो अर्को एउटा सत्ययुग र कलियुगको एउटा घटना याद आयो। सत्ययुगमा पनि बिस्कुन सुकाइन्थ्यो घाममा, नहरू पनि सुकाइन्छ। सत्ययुगमा पनि डन्डा लिएर चाहिँ बिस्कुन रुगिन्थ्यो अरे, अनि यो कलियुगमा पनि डन्डा लिएरै। त्यसो भए त सत्ययुगमा पनि रुगिँदो रहेछ, अहिले पनि रुगिन्छ, एउटै भयो त सत्ययुग र कलियुग, त्यस्तो लाग्छ नि। तर त्यसको आशय फरक छ क्या। डन्डा लिएर किन रुगिन्थ्यो अरे भन्दा यहाँ अरूले ल्याएर एक दाना भए पनि मेरोमा नमिसाइदियोस्, अरूको अन्न मैले त्यत्तिकै खान नपरोस्, मलाई पाप लाग्छ भनेर चाहिँ म तेरो खान्न भन्न गाड बसिन्थ्यो अरे। अहिले कलियुगमा कतिखेर आएर कसले चोरेर लाने हो पत्तै हुँदैन, त्यसका लागि रुङ्नुपर्छ। रुङ्नु ठाउँमा तर आशय फरक लगाइन्थ्यो पहिले पनि चन्दन, अहिले पनि लगाइन्छ, तर पहिलेको आशय अलग छ, अहिलेको आशय अलग छ। याद राख्नुहोस् यसलाई। त्यसैले गर्दाखेरि यहाँनिर समयलाई हामीले जुन जुन क्यारेक्टर मैले अघि भने, जुन जुन शब्द मैले भने होइन, प्रकृति प्रेम, मानवतावाद होइन, यस्ता गरेका आत्मका रुट रिड हड्डी छन्, ब्याकबोन हुन् यिनीहरू, अध्यात्मका ब्याकबोन। प्रकृति प्रेम, मानवतावाद, सहन, करुणा, दया, यी यिनीहरू चाहिँ अध्यात्मका ब्याकबोन हुन्। याद राख्नुहोस् यसलाई। यी ब्याकबोन चाहिँ भने शरीर कुनै अडिँदैन। मानव शरीर यदि ब्याकबोन नहुने हो भने त्यो अरू मसिना हड्डीको आधारले अडिँदै अडिँदैन, यो कुरा बुझ्नुहोस्। र म त्यही दया त्यही के हो त भन्ने बारेमा म बुद्धकालीन प्रसङ्ग म उक्काउन गइरहेको छु। बुद्ध भगवान प्रवचन दिँदै हुनुहुन्थ्यो, प्रवचन गरेर सँगबाट अगाडि बढ्दै थियो। एकजना युवक आएर बुद्ध भगवानलाई हेर्छ अनि त्यहाँबाट क्वेसन गर्छ, होइन प्रभु, हजुरलाई देखेपछि मेरो मन तरङ्गित भएको छ, उत्साहित भएको छ, अहिलेसम्म धर्म मन लागेको पनि छैन। म सबैभन्दा चाहिँ पुरोहित र पण्डित भनेपछि म टाढा टाढै भाग्ने मान्छे, छेउछाउ जानु नपर्ने मान्छे, म उनीहरूका ती फाल्तु गफ र कहानी सुन्दा सुन्दा आजित भएको मान्छे। यो हेर्नुहोस् है, बुद्धलाई आएर एकजना व्यक्तिले कहानी, यथार्थ कहानी, बुद्धकालीन प्रसङ्ग, म आजित भएको मान्छे, मलाई मेरा माता पिताले पटक पटक प्रयास गर्नु धार्मिक स्थलमा लानको लागि, तर म हजारौँ बहाना बनाएर म कहिल्यै जान्न थिएँ। तर आज म हजुर बाटोमा र यहाँ आइपुग्दाखेरि हजुरलाई देख्दाखेरि हजुरको शालीनता, शानदार हजुरको आनन्दित बोलाइ, आनन्दित हेराइ, आनन्दित, अधरम मधुरम मधुरम हसितम लितम मधुरम छ नि भगवानको त्यहाँनिर। सेम त्यही केस त्यहाँ बुद्धमा घट्छ। तपाईँको हेराइ मधुर छ, मधुर छ, बोलाइ छ हजुर। यो देखिसकेपछि ती पुरोहित र पण्डित सम्झिन्छु, उनीहरू त पाखण्डी पो हुन्, महान हुन्छ, मलाई कहिल्यै जान्न। उनीहरू हताश हुन्छन्, बोल्दाखेरि पनि आँखा यत्र यत्र लडाउँछन्, यताउता गर्छन्, तर हजुर त साललाई सब कन्सन्ट्रेट भएर सुनिरहेका छन्। 101 कोही यहाँ दायाँ बायाँ गर्दैनन्, कसैले केही थाहा पाउँदैन। शुद्ध बोल्दाखेरि सुनौ, ओहो एक एक शब्द अमृतमय तपाईँ प्रवाह गर्नु हुँदो रहेछ। कस्तो मिठास बोलाइमा, हेराइमा कस्तो पनि तपाईँलाई देख मनमा छालहरू विचारका उठ्न थाले, तरङ्गित हुन थाले, म उत्साहित हुन थालेँ। के त भन्दा म ग्रहण गरौँ लाग्यो, म पनि सन्यास धारण गरौँ जस्तो लाग्न थाल्यो मलाई प्रभु। तर म एउटा कुरा कहिल्यै बुझिनँ मैले, न कुनै धार्मिक सङ्घको व्यक्ति, न म धार्मिक प्रवचन सुन्न जान्थेँ, म भाग्थेँ पण्डितहरू भनेपछि, त्यो सम्भावना नै छैन। र मलाई यो विचार आयो कसरी, यो मेरो मनमा तरङ्ग चलो कसरी, यो बुझिनँ। मलाई सन्यास लिउँ लिउँ सन्यास आदि बन्नु लाग्ने चाहिँ मलाई कहाँबाट आयो, यो प्रेरणाको स्रोत के हो, यो मैले बुझिनँ भनिसकेर आफ्नो बिन्ती आफ्नो पाइसकेपछि होइन, बुद्ध भगवान बडा मजासँगले आँखा बन्द गर्नुहुन्छ। समय आँखा बन्द भगवान बुद्धले अर्ध उन्मिलित नेत्रमा भन्नुहुन्छ, बाबु तिमीलाई थाहा छैन, हो तिमीलाई थाहा छैन, तिमीले थाहा छैन भन्यौ ठिक छ, तर तिमी अथवा तिमी मलाई अलिकति हेरिन्छ भने बाबु तिमी पहिलो जन्ममा, योभन्दा अघिल्लो जन्ममा हात्ती थियौ। याद राख्नुहोस्, यस बडो गम्भीर प्रसङ्ग। हात्ती थियौ, मैमत्ता हात्ती थियौ, तर पनि के भयो भन्दाखेरि एक दिन जङ्गलमा आगो लागि, आग लागि जङ्गल, तिमी भाग्दै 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 ज्यान बचाउन कतै भागिरहेका थियौ कि तिमीसँगै दुनियाँ प्राणीहरू पशु पन्छीमा जति थिए ती भाग्दै थिए ज्यान बचाउन, त्यहाँ तिमी पनि ज्यान बचाउन भाग्दै थियौ। पानी होला त्यहाँ थियौ न है, आगो भीषण लागिरहेछ जङ्गलमा, तिमी कुद्दै गयौ, गलेर थाकेर भएर तिमी एउटा रुखको छारीमा बस्यौ। छारीमा उभिन गएको थियौ, तर तिमी त्यो कुदाइको स्पिडमा आउँदाखेरि खुट्टामा एउटा काँडा बिजेको थियो, भयङ्कर काँडा बिजेको थियो। तिमीलाई त्यहाँ आएपछि थाहा भयो, आभास भयो, अनि तिमी त्यो रुखमा उभियौ, त्यो टेक्न सक्यौ न खुट्टा, खुट्टा चाहिँ डसाइले बिजाइले गर्दाखेरि, दुखाइले गर्दाखेरि तिमीले के खुट्टा उचालेका थियौ, तत्कालै एउटा तिम्रो खुट्टा मुनि बस्यो। बडो सुरक्षित ठानेर मैले आज सबैभन्दा सुरक्षित ठाउँ आवास गरेर खुसी भएर आनन्दित भएर निश्चिन्त भएर तिम्रो काँडाले घोचेको खुट्टा उचालेको मुनिपट्टि आएर खरायो। तिमीमा छौ, पीडामा छौ, दुनियाँ प्राणीहरूलाई जति ज्यान प्यारो लाग्छ तिमीलाई पनि आफ्नो ज्यान त्यति नै प्यारो थियो। त्यही आफूलाई बचाउन भनेर, तर त्यही अवस्थामा अरू पनि बचाउँदै गर्दाखेरि खरायो आएर तिम्रो खुट्टा मुनि बस्यो। तिमीले यसो हेऱ्यौ, खुट्टा राख्न खोज्यौ, खरायो आएर भागेन ऊ, किन बच्न आएको, चारैतिर आगोले घेरिएको छ, बसिरहेको छ। तिमीले राख्न खोज्यौ खुट्टा, तर तिमीले सोच्यौ ओहो खुट्टा मुनि आएर निश्चिन्त सुरक्षित महसुस गरेर बसेको छ, मैले टेकेँ भने त यो मर्छ। याद राख्नुहोस् यसलाई, मैले टेकेँ भने यो मर्छ, यसलाई टेकिन भने म मर्छ। दुईटा कुरा हुने भयो, दुईटा याद राख्नुहोस् यसलाई। टेकौँ खरायो मर्ने, नटेकौँ आफू मर्ने। तिमीले त्यत्तिकै प्राण थकी पनि खुट्टा उचालिराख्यौ। केही क्षण खुट्टा उचालिराखेको बेलामा के भयो भने सारा आगो डढेलो लागेर त्यहाँबाट अनि खुट्टा निस्केर आफ्नो ज्यान बचाएर भाग्यो त्यहाँबाट। अनि केही समयको घटना हो यो, उत्तिखेरै होइन, केही समय भएकोले पनि उसको ज्यान बचाएर गयो। अब तिमीले तिम्रो खुट्टा राख्न कोसिस गर्यौ तर सकेनौ, किनभने काँडा खतरनाक बिजेको हुनाले असरले गर्दा किन नटेकेपछि तिमी ढल्न पुग्यौ। ढलेपछि अगाडिको डढेलोको जति प्रभाव थियो त्यही डढेलोमा तिमी जल्न पुग्यौ। तिमी कहानी यहाँ सिरियस भएर अगाडि बढ्छ, तर तिमी त्यो मर्दा मर्दै त्यो हात्ती थियौ, म दुखित भएनौ, आजित भएनौ, तिमी खुसी भयौ, आनन्दित भयौ। किनभने यहाँ मनोक्रान्तिको वाइ आउँछ। यहाँनिर नगरिएन भने अथवा वाइ भएन जीवनमा भने के हुन्छ हुन्छ त्यो थाहै हुँदैन, अन्ध साठी हुन्छ। जीवन बुझ्ने आउनुपर्छ। अब बुद्ध बुझाउँदैछन्, तिमीलाई यो सम्झना आयो, यो याद आयो, यो बोध भयो कि मैले आज एउटा प्राणी बचाउन सफल, कम्तीमा मैले बचाएँ, मेरो कारणले ऊ बच्यो, त्यसले गर्दा तिमी धेरै आनन्दित भयौ, तिमी दुखित भएनौ। अनि त्यो आनन्दित भएर बस आनन्दित भएर जब मर्छ हरेक प्राणी त्यो रूपान्तरण भएर मानव बन्छ। याद राख्नुहोस् यसलाई। आनन्दित आनन्द सक्छ, शान्तिपूर्वक सास छोड्न सक्छ। याद राख्नुहोस्, त्यो हाम्रो अध्यात्मको, हाम्रो धर्मको सारा कुराको सार। जन्मित हुन्छौँ, शान्त हुन्छौँ, त्यो समयमा मात्रै हे राम भन्न सक्छौँ। होइन भने तेरो वाउदैन, तेरो बाउ भन्ने बाउकै जिन्दगी पाउँछ अर्को जन्म। अन्त्य यामती सागति, त्यहाँ मर्ने बेलामा गएर कसरी यहाँ हेर्नुहोस् त, करुणा गरेको हुनु पर्यो नि त जिन्दगीमा, अरूमाथि दया गरेको हुनु पर्यो नि, सम्झन लायक, अन्तिममा अन्तिम सम्झन लायक, छल कपटपूर्वक दया माया गरेको चल्दैन त्यहाँनिर। कुनै पनि आशा र भरौला दिउँला व्याप कुनै आशा बिना गरेको करुणा र दया भएका कारणले हात्तीसँग ऊ शान्तसँग आनन्दसँग मर्न सक्यो। र कुनै आनन्दसँग मतलब स्वर्गीय जीवन बनाउनु हो। याद राख्नु यसलाई। जब हामी आनन्द भयो नि, ओहो आज त स्वर्गै कति आनन्द हो। आनन्द र शान्तिको मतलब नै प्योर धर्म हो, प्योर अध्यात्म हो। यो कुरो बुझ्नुपर्छ। त्यसैले गर्दा त्यहाँनिर बुद्धले हात्ती थिइस् अथवा तिमी हात्ती थियौ अथवा तपाईँ हात्ती हुनुहुन्थ्यो होइन। अब कसले के युज गर्छ त्यो त आफ्नोमा भयो। त्यसले गर्दाखेरि अनि शान्तसँगले मर्यौ र यो जिन्दगी प्राप्त गर्यौ। त्यही करुणाको लिङ्क यहाँ मेरो करुणा जोडिन पुग्दाखेरि तिमीलाई महानताको आभास भयो, अध्यात्मको आभास भयो, मुक्तिको आभास भयो, सन्यासतिर उत्सव भयो। त्यो यहाँ मसँग मिल्न गयो, वेब मिल्न गयो। एउटा टेलिभिजन, एउटा अर्को टेलिभिजन घटनाक्रम चलचित्र मेरोसँग कनेक्सन भएर तिमीलाई उत्साह बनायो। एउटा कुरो के, हात्ती करुणा बस मान्छे बन्छ भने अब बुद्ध भगवानले गरी सम्झाउनु भयो, एउटा हात्ती करुणा बस मान्छे बन्छ भने एउटा कठोरता बस, निकृष्टता बस, पाखण्डता बस हात्ती बन्न सक्छ। त्यसैले तिमीले छौ, तर तिमी यसको मानव जीवन पायौ, मालिक होइनौ। ए म त मालिक हुँ भन्ने हुन्छ नि, मालिक भोलि शालिक बन्न सक्छौ, महान काम गर्यौ भने मालिक अनि बन्न सक्छौ, तर अहिले मालिक बन्नेका छैनौ, अब मालिक बन्नौ तिमी। त्यसैले मानव जीवन प्राप्त गर्नु मालिकै भइहाल्नु होइन, जे बुझो त्यसैका होरीमा लाग्नु, जे भेट्यो त्यही खानु, जुन हो त्यही गर्न थाल्नु, असल सकारात्मक कुरालाई ठम्याएर अनि अरूमाथि दया र करुणा नगरेसम्म मानव जीवनको गेट हुने आधार छैन। यसलाई मानव जीवनलाई अपग्रेड गर्ने त्यहाँ कुनै पनि फङ्सन छैन, त्यहाँ कुनै पनि नेट अरू हो। करुणा मानव जीवनलाई अपग्रेड गर्ने नेट यदि चाहिएको छ हामीलाई, वाइफाई यदि चाहिएको छ भने त्यो करुणा, करुणा रूपी ल्याएर सेट राखेपछि हुन थाल्छ। अब त्यो त अध्यात्मको बारेमा भयो, सफलताको पनि सूत्र यही हो। अध्यात्म र सफलताको सूत्र गर्ने कहाँ गर्ने भन्ने मात्रै हो। अब मनोक्रान्तिले ठम्याएको भनेको दुईटा कुरा छ। संसारमा सफल नहुने मान्छे अध्यात्ममा सफल हुँदैन, ठम्याउनु भएको कुरा। किन भन्दाखेरि सांसारिक भौतिक सफलता छैन भने जहिल्यै पनि ध्यान गर्न बस्छ, माला जप्न बस्छ, ध्यान पोकामा जान्छ।
आज नुन छैन घरमा, आज बच्चालाई कम्प्युटर छैन, सबै कहाँ जान्छ? उसको संसारमा जान्छ। याद राख्नु, नुन, चिनी, कम्प्युटर यी आदिहरू भरपुर रूपमा उपलब्ध गर्ने मान्छेले को मात्रै ध्यान आनन्दसँगले लाग्न सक्छ। ध्यानको गहिराई संसारको अब चिन्ता हुँदैन, कमाउने जति दिएको छ, अब कुकुर बिरालो जतिकै लडेर खान भइराखेको छ, परिवारलाई पुग्छ। अब लडेर या मिले उनीहरूको बिजनेस, अब म ध्यान गर्छु भने। तर यदि कमाइएन, भौतिक सफलता भएन भने अब त्यो माकु हुन्छ। माकुराले पहिले त मरि मरि प्यारसँग बोकेर कुद्छ, अनि बच्चा जब पैदा हुने बेला जब परिपक्व हुन्छन् बच्चाहरू, क्वाट्ट फुल फुट्छ, सबै बच्चा बेला उसलाई खाइदिन्छ। Can you imagine? त्यसले गर्दा तपाईँको आध्यात्मिक त्यतिखेर निश्चित हुन्छ, क्रान्तिले ठम्याए अनुसार त्यतिखेर निश्चित हुन्छ जब तिमी भौतिक सफलताबाट पूर्ण छौ। तर भौतिक पनि गृहस्थ जीवनमा पनि छौ, भौतिक सफलता पनि छैन, संसार त्यागेर धोती लाएर हिँड्न पनि सकेका होइन साधु सन्यास जस्तो भएको छ। भौतिक सफलता अध्यात्म त्यहाँ फलीभूत हुने सम्भावना न्यून हुन्छ, कम हुन्छ। त्यसैले गर्दा यो जीवन मानव जीवन लागेको छ, पछिल्लो जन्ममा केही गरेको थियो र त यहाँ हात लाग्यो, तर यति भन्दैमा अब सकियो ए भएको छैन, अब पनि फेरि आउटडेट भएर पछाडि जान सक्छ। मतलब बुद्धले भन्नुभएको छ, हात्ती मनुष्य कारणले हात्ती बन्न सक्छ, जनावर बन्न सक्छ। त्यसैले तिमी सावधान हौ र जीवनमा अगाडि बढ। यसले गर्दाखेरि अध्यात्मको सार, धर्मको सार अहिलेसम्म गुरुहरूले पढाएको यदि हामीले बुझेका थियौँ न, असार जस्तै लागिरहेको थियो, गुरुले बुझाउँदा पनि असार जस्तै मात्रै बुझेको थियो, जहाँ गए पनि असार जस्तै थियो, सार बुझ्नु भए अथवा बुझ्न सकेका थिएनौँ भने आजबाट क्लियर हुनुहोस्। अध्यात्मको सार जे गरिन्छ त्यही पाइन्छ, जे फल्छ कान्तोला कहिले फलेको अहिलेसम्म मैले सुनेको छैन, यहाँहरूले सुन्नु भएको छ भने अलगै पाटो त्यो मलाई बुझाइदिनु पर्यो। गरियो पाप खोजियो स्वर्ग, जान्दैन कर्मको गति, रिट्ठाको रुख रोपेर कहाँ फल्छ र कागती। याद राख, रुख रोपेर अनि कागती ए फलेन यार भन्न मिल्दैन। जे गरिन्छ त्यही मात्रै पाइन्छ, नगरेको चिज केही पनि पाइँदैन। अर्को पनि एउटा कुरा के भने सित्तैमा केही पनि पाइँदैन। यो पनि अध्यात्मको एउटा ठुलो नियम, सिद्धान्त, रेगुलेसन। तपाईँले कसैको केही लिनुभयो आज, याद राख्नुहोस्, सित्तै कसैबाट केही लिनुभयो सम्झिन्छौँ नि हामी, बडो खुसी, अलिकति उबाट छुटाएर लिएर अलिकति परतिर गएर छेलिएपछि त राजै महाराजै, आज साला यो भयो फ्रीमा अब दिने होइन हो। याद राख्नुहोस्, अब तपाईँको त्यही तपाईँले जे ल्याउनुहुन्छ अरूदेखि सित्तैमा, त्यसैले तपाईँको जीवन तल तान्न थाल्छ, सफल हुन दिँदैन कहिले। किन? सित्तैमा ल्याएको छ, तिर्नु छ नि, ऋण हो नि, त्यो त ऋण हो। तपाईँले भौतिक रूपमा छल्नुभयो, विभिन्न बहाना गरेर फ्रीमा, तर त्यो कहिल्यै फ्रीमा हुँदैन। यो कुरा अहिले बुझ्नु। त्यसले पनि भौतिक सफलता र आध्यात्मिक सफलता कुनै पनि चिज तपाईँले फ्रीमा कसैको ल्याउनै मिल्दैन। योगमा त यहाँसम्म गएर भनिएको छ कि कसैको निष्कर्ष, कुनै पनि कुरा जिन्दगीमा सित्तैमा प्राप्त भयो भनेर कहिल्यै खुसी नहुनु। खुसी हुनु सित्तैमा प्राप्त भयो, तर त्यो सँगसँगै अझै खुसी हुनु के यसको भ्याल्यु मैले कति दिनुपर्ने हो, त्यो पनि एउटा सित्तैमा भयो जस्तो देखिन्छ, तर त्यसको चाहिँ चुक्ता नगरेसम्म तपाईँ अगाडि बढ्न सक्नुहुन्न कहिल्यै पनि। यो कुरा स्टोन लेटर भन्छ क्या, ढुङ्गाको अक्षर हो यो स्टोन लेटर, कहिल्यै मेटिँदैन। यो अध्यात्मको मूल सिद्धान्तै यही हो। तपाईँले कसैबाट फ्रीमा लिनुहोस् केही कुरा पनि, धन सम्पत्तिको मात्रै कुरा होइन कि फ्रीमा ज्ञान लिनुहोस्, गुरुले फ्रीमा दिउन् करुणावशले, तर तपाईँले त्यसको मूल्य चुकाउनुपर्छ। चुकाउनु भएन भने त्यो अध्यात्म धर्ममै हाम्रो परम्परामै छ, गुरु भनेर नदिएसम्म त्यो विद्यालय कामै गर्नु। इमेजिन, त्यो नर्मल कमन सेन्स हो। फेरि यो कुरा यो भास्ट कुरो होइन, कमन सेन्स हो यो।
जबसम्म तपाईँ केही कुरा दिन गुमाउन तयार हुनुहुन्न नि, तपाईँले प्राप्त गरेको कुराले कहिल्यै काम गर्दैन। भए भए जस्तो आफूसँग लाग्छ, म धेरै जान्ने हो जस्तो लाग्छ, तर उकल्नु पर्ने बेलामा उकल्नै सकिँदैन। Can you imagine? यो त उकल्या हो नि, प्रवचन निकालेको हो नि भित्र गुरुबाट लिएर त्यसलाई विस्तृतमा बढाएर शानदारसँगले निकाल्न सक्ने क्यापेसिटी कहाँबाट आउँछ? यही अध्यात्मको सिद्धान्त फलो गरेर। मैले जति तपाईँलाई अहिले भने नि, मैले जुन दिनबाट म गुरु सङ्गतमा आएँ नि, त्यस दिनबाट गुरुको वचन मैले एउटा पनि काटेको छैन। याद राख्नुहोस्, अहिलेसम्म सुने जति मैले गुरुमुखबाट सुने जति मैले काटेको छैन। मैले पहिलो नम्बरमा त गुरु बनाउँदै बनाइनँ मैले, विचार गर्नुहोस्, 20 देखि 25 वर्ष जतिको हाराहारी, 20-22 वर्षको जति मैले गुरु नै बनाइनँ मैले कसैलाई। म अघिको गौतम बुद्धसँग प्रश्न राख्ने व्यक्ति जस्तै हो म पनि। पुरोहित र पण्डित भनेपछि घरकै बाउदेखि पनि रिस उठ्ने। Can you imagine? प्रष्ट कुरा, सिधा कुरा, प्रष्ट विचार भन्छ नि। तर जब साक्षात् वास्तविक गुरुको सङ्गतमा आएपछि ओहो, अध्यात्म यो रहेछ, शास्त्र भनेको यो रहेछ, शास्त्रमा यो यसरी लेखिएको हुँदो रहेछ भन्ने कुरा प्रष्ट खुल्दै गएपछि जब गुरु बनाए त्यहाँबाट गुरु फेर्ने आवश्यकता पनि परेन। चेन्ज गर्ने वचन त एउटा मैले काटेको छैन, सुने जति। त्यही भएर त गुरु कृपा करुणावश बोल्ने क्षमता, प्रवचन गर्ने क्षमता, ती ज्ञानका अथाह भण्डारहरू विस्फोट हुने क्रम बढेको छ। त्यहीमा आनन्दित छु, त्यही भएर म फ्रीमा दिन्छु क्लास। मलाई दिनुमा आनन्दित हुन्छ, लिनुमा आनन्दित हुँदैन मलाई। याद राख्नुहोस् एउटा कुरा, नत्र भने तपाईँलाई यति जान्ने कोही अर्को उस्तै व्यक्ति हुनु भने क्यास लिएर मात्रै तपाईँलाई यो क्लास दिन्थ्यो। तपाईँहरूले कम्तीमा अलिकति नै अनुमान लाउनु भएको छ, अलिकति मात्रै पनि सोच्नु भएको छ भने हजुरहरूले नै पछि यही घटाउनुहुन्छ। पहिले अलिकति तपाईँलाई चाहिँ आइसकेपछि क्यास लिएर कहिले पैसा लिनेमा जानु थाल्नुहुन्छ। मलाई त्यो आउँदैन दिमागमा कहिले पैसा लिने भनेर। बरु मैले पानी किनेर खान नसके पनि मैले पाएको ज्ञान म फ्रीमा दिउँ, अरूको कल्याण गर्न सकौँ भन्ने मलाई भाव आउँछ। त्यो गुरु वचन त्यही हो। सबैसँग भरपुर भएर त दुनियाँले दिन्छ। बिलगेट्ससँग माग्न जानुहोस्, अहिले ऊ करोडपति अरबपति छ, उसले पैसा दिन्छ, त्यो ठुलो कुरो भएन। तर तपाईँसँग नभएको बेलामा 5 रुपियाँ कसैलाई दिनुहोस्, त्यो सबभन्दा ठुलो दान हुन्छ। याद राख्नुहोस् यसलाई। मसँग नहुँदा नहुँदै पनि मैले फ्रीमा दिन सक्नु यो मेरो महानता हो। तपाईँसँग हुँदा हुँदै पनि पछि पैसा लिनु तपाईँको निकृष्टता हो। याद राख्नुहोस् यसलाई। हुँदा हुँदै लिन खोज्छौँ हामी, म नहुँदा पनि हजुरलाई ल, मैले कहिले पनि हजुरसँग प्राइसको कुरो गर्ने, म एउटा मात्रै क्लास प्राइसमा दिन्छु, अरू सबै फ्रीमा। तपाईँलाई यत्रो भागवत अध्यात्म दर्शन हेर्नुहोस् त, म दिइराखेको छु नि, तर कहिल्यै पनि मलाई ल्याउनुहोस्। मैले तपाईँसँग एउटा कुरा चाहिँ मागेँ, कम्तीमा शान्तसँगले बसेर होइन, डिस्टर्बेन्स नगरिकन यति भएर सुनिदिनुहोस् न भन्दा त गाह्रो छ हजुरहरूलाई होइन। अहिले यहाँ मैले पैसाको कुरा गरेँ, फीको कुरा गरेँ भने यो पर्दा सबै खाली हुन्छ, दुईटा मात्रै यहाँनिर बस्छ। तर म खासमा भने दुवैजनालाई मात्रै दिन भनेर आएको थिएँ, तर हजुरहरू पनि आउनुभयो, सामेल हुनुभयो, त्यसमा मलाई एकदमै खुसी लागेको छ। यति भन्दै अध्यात्मको मैले सर्टकटमा सारमा मैले बुझाउने जुन प्रयत्न गरेँ, कुनै क्वेसन छ भने गर्नुहोला, नत्र भने अहिले यति नै, आज यति नै गरौँ। जय मनोक्रान्ति।